कुनै पनि पुरुषको सफलताको पछाडि नारीको हात हुन्छ। नेपालमा यो भनाइलाई निकै महत्वका साथमा हेरिन्छ। धेरैको जीवनमा यो सत्य साबित पनि भएको छ। कलाकारितामा त झन यो ध्रुव सत्य नै हो भन्दा फरक नपर्ला। पछिल्लो समय हास्य कलाकारिताले कलाकारिता जगतमा नयाँ उचाइ कायम गरिरहेको छ। छोटो समयमा नै हास्य कलाकारहरूले आफ्नो कलाकारिताले हास्य कलाकारितामा ठूलो सफलता हासिल गरेका छन्। यस्तो सफलताको पछाडि उनीहरूको जीवन साथीको पनि उत्तिकै हात रहेको हुन्छ। पर्दा पछाडिबाट हरेक पलमा साथ दिइरहेका हास्य कलाकारका श्रीमती भने सधैँ ओझेलमा पर्ने गरेका छन्। आज हामीले ओझेलमा रहेका हास्य कलाकारका जीवन सङ्गिनीहरूलाई नजिकैबाट नियाल्ने प्रयास गरेका छौँ। हास्य व्यङ्ग्यकार मनोज गजुरेलको कलाले धेरैलाई चकित तुल्याउँछ। उनको जन्म ताप्लेजुङमा भए पनि अहिले भने भक्तपुरको बालकोटवासी भइसकेका छन्। ज्ञानेन्द्र शाह, रामदेव, नरेन्द्र मोदी, माधव कुमार नेपाल लगायतको हावभाव र बोली दुरुस्तै नक्कल गर्ने उनकी जीवनसाथी हुन् मन्जु पोखरेल। मन्जु पोखरेल गजुरेलकी दोस्रो श्रीमती हुन्। मन्जु पोखरेल नेपाल सरकारको न्याय सेवाकी अधिकृत हुन्। मनोज गजुरेलकी पहिलो श्रीमती थिइन् मिनु ढकाल। मिनु बागबजारमा बुटिक सञ्चालन गर्दथिन्। बुटिकसँगै घर परिवारको हेरचाह पनि उनले गर्दै आएकी थिइन्। सिन्धुपाल्चोकमा जन्मिएका जितु नेपाल अर्थात् मुन्द्रे अहिले जडीबुटी नरेफाँट निवासी हुन्। जिरे खुर्सानी टेलिश्रृङ्खलाले उनलाई अहिलेको उचाइमा पुर्याइदिएको हो। फिल्म र स्टेज कार्यक्रममा पनि उत्तिकै व्यस्त जितु नेपालकी जीवनसाथी हुन् मुना नेपाल। मुना काठमाडौँ महानगरपालिकाकी कर्मचारी हुन्। यो जोडी एक छोरा र एक छोरी गरी दुई सन्तानको अभिभावक हो। मुनाले जागिरसँगै घर परिवार पनि सम्हाल्दै आएकी छिन्। जितु नेपालका अनुसार छिनमै रिसाउने, छिनमै खुसी हुने उनको बानी रहेको छ। नेपाली हास्य क्षेत्रमा दमन रूपाखेती पनि एक ताका चम्किएका व्यक्ति हुन्। अहिले पनि उनी टेलिश्रृङ्खलामै सक्रिय छन्। थानकोटका स्थायी बासिन्दा दमनले मेरी बास्तै, झ्याइकुटी, झ्याइ हाकाहाकी लगायत दर्जनौं टेलिश्रृङ्खलामा अभिनय गरिसकेका छन्। आफ्नो अभिनय कलाबाट दशकौंदेखि दर्शक हँसाउँदै आएका दमनकी जीवन सङ्गिनी हुन् दमयन्ता गुरुङ। नामबाट नै उनीहरूको मित्रता घनिष्ठ लाग्छ। दमयन्ता गृहिणी हुन्। यो जोडीको एक सन्तान छ। दहचोक 2 थानकोटमा जन्मिएका दीपक राज गिरी काठमाडौँ सिनामंगल निवासी हुन्। तितो सत्य टेलिश्रृङ्खलाले उनको लोकप्रियतामा मलजल गर्यो। अहिले चलचित्र निर्माण र अभिनयमा पनि उनले राम्रो सफलता पाएका छन्। दीपक राज गिरीकी जीवनसाथी हुन् मेनका गिरी। दीपक राज गिरीको नाम निर्देशक दिपाश्री निरौलासँग जोडिएर आउँछ, तर मेनका भने ओझेलमै नै छिन्। दुई छोरा र एक छोरीकी आमा मेनका घर गृहस्थीमै व्यस्त रहन्छन्। निकै सरल स्वभावकी मेनका सार्वजनिक कार्यक्रमहरूमा पनि खासै देखा पर्दिनन्। महजोडीसँगै देखिने राजाराम पौडेल पुराना हास्य कलाकार हुन्। उनी काठमाडौँको नक्साल निवासी हुन्। टेलिश्रृङ्खलासँगै चलचित्रमा उत्तिकै सक्रिय राजाराम पौडेलकी जीवनसाथी हुन् ईश्वरी पौडेल। ईश्वरी वन विभागबाट अवकाश प्राप्त कर्मचारी हुन्। यो जोडी दुई छोराको माता पिता हो। मकवानपुरमा जन्मिएका केदार घिमिरे अर्थात् माग्ने बुढा अहिले ललितपुर इमाडोल निवासी भइसकेका छन्। तितो सत्य जिरे खुर्सानीमा अभिनय गरेको भए पनि उनलाई मेरी बासैको माग्ने बुढाले लोकप्रिय बनाइदियो। सबैका प्रिय केदार घिमिरेकी जीवनसाथी हुन् सीता घिमिरे। सीता सरल देखिन्छन्, तर घर गृहस्थी मात्र होइन, अहिले कलाकारितामै प्रवेश गरिसकेकी छिन्। हाल उनी टेलिश्रृङ्खला खासखुसमा सक्रिय रहँदै उनी अहिले चर्चित हास्य टेलिश्रृङ्खला सक्की गोनीमा पाँडेकी श्रीमतीको भूमिका निर्वाह गरिरहेकी छिन्। उनले मेरी बास्तेमा पनि माग्नेकै बुढी भएर अभिनय गरिसकेकी छिन्। अभिनय मात्र होइन, उनी मोटर बाइक र कार चलाउन पनि माहिर छिन्। यो जोडी पनि एक छोरा र एक छोरीको अभिभावक हो।
मुखा हान्नु जस्तो थेगोबाट लोकप्रिय बनेका शिवहरि पौडेल कलाकारका साथै सरकारी कर्मचारी पनि हुन्। उनले नेपाल राष्ट्र बैंकमा काम गरेको अनुभव पनि संगालेका छन्। उनकी श्रीमती हुन् लक्ष्मी पौडेल। उनी शिक्षक पेसामा संलग्न छिन्। नैकाप निवासी शिवहरि र लक्ष्मी एक छोरीका अभिभावक हुन्। हास्य कलाकार अर्जुन घिमिरे अर्थात् पाण्डे अन्तर्जातीय विवाह गरेर समाजमा गतिलो उदाहरण बनेका छन्। बाहुनको छोराले नेवारकी छोरीलाई श्रीमती बनाएर भित्र्याउन नेपाली समाजमा त्यति सहज थिएन, तर पनि उनले सुनितालाई श्रीमती बनाई छाडे। विवाहभन्दा अगाडि सुनिता एक ब्युटिसियन थिइन्, तर विवाहपछि भने एक छोरीलाई जन्म दिएर उनी घर सम्हाल्नमै व्यस्त भइन्। अहिले पनि सुनिताले आफूले घर सम्हालेर अर्जुनलाई कलाकारितामा खुल्ला छाडिदिएकी छिन्। सन्दीप छेत्रीले पनि अन्तर्जातीय विवाह गरेका हुन्। छेत्रीको छोराले बाहुनकी छोरी भित्र्याएर सन्दीप एक सन्तानका पिता पनि बनिसकेका छन्। सन्दीपकी श्रीमती समीक्षा पोखरेल बैंकिङ क्षेत्रमा कार्यरत छिन्। जानकारी अनुसार हाल समीक्षा मेगा बैंकमा कार्यरत छिन्। सन्दीप भने निरन्तर कलाकारितामै अघि बढेका छन्। मेरी बासैमा दारी बाका रूपमा देखिएर लोकप्रियता बटुलेका कलाकार हुन् सुरवीर पण्डित। लामो समयदेखि कलाकारितामा सक्रिय पण्डितले दर्जनौं सिनेमाहरूमा पनि काम गरेका छन्। बुढा नीलकण्ठवासी उनकी जीवनसाथी हुन् कान्छी मैया पण्डित। कान्छी मैया गृहिणी हुन्। सुरवीर पनि कलाकारिताका साथै खेतीपातीमा व्यस्त रहन्छन्। यो जोडीका 3 छोरी र एक छोरा।